त्यो किराँतमा बसेपछि म पनि किराँती नै हुँ। हामी चाहिँ के भन्थ्यौँ भने एक्का राई हुन्थ्यौँ हामी चाहिँ। अरू चामलिङ राई, साम्बाङ राई पहिला धरानमा हिँड्दा पनि एउटा छोटे टेम्पोमा जुत्ता लाएर, जुत्ता पनि त्यो छ दाइको एकपट्टि खेको जुत्ता। अब नयाँ पुस्ता, नयाँ जेनेरेसन, नयाँ काम गर्ने मान्छेलाई हामीलाई चाहिएको हो। यहाँ जो तराराको चोकमा त्यहाँ सेकुवा छ, बियर तानेर उहाँ राजनीति कुरा गर्छ। 46 सालमा आउँदा त्यो मान्छे मञ्चमा त्यही मान्छे छ। अहिले पेन्सन आएको 30 वर्ष भयो, हेर त्यो मान्छे यी मञ्चमै छ। आदरणीय सम्मानित धरानका मेयर हर्क साम्पाङज्यू,
अघि पर आधा घन्टा इन्टरभ्यू दिएको, आधा घन्टा इन्टरभ्यू दिएको
विशिष्ट
रोडमा।
अतिथिज्यूहरू, पत्रकारज्यूहरू, मैले मान्नुपर्ने भूपसैनिकका माथिल्लो दर्जाका साहेबहरू, म्याम साहेबहरू र आदरणीय यस 19-20 इटहरी र बाहिरबाट आउनुभएको सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीहरूमा म तेजबहादुर अधिकारीको तर्फबाट
पहिले अध्यक्षमा उठेको दुई पटक उठेको भन्ने प्रदेशमा भन्दै थियो, पढेर पनि प्रवेश गर्ने भनेको त होइन।
नमस्कार गर्न चाहन्छु। अब
आजदेखि यता प्रवेश हुन्छ भने
कुनै पनि कार्यक्रममा बोल्दा या त्यसको चाहिँ स्टेजमा आएर दुई चार कुरा भन्दाखेरि त्यो चिजलाई तपाईँहरू पत्रकारज्यूहरू, नेपालमा अलिकति यो छाडापन भएको छ, मन परेको मान्छेको चाहिँ जे जे भनेको छ त्यो हाल्ने, मन नपरेको मान्छेलाई चाहिँ तपाईँले त्यसले काटेर त्यसलाई चाहिँ अर्कोसँग जोडेर नेगेटिभ
भुपुकारकै कहाँ हुनु पर्यो पत्रकारज्यूहरू?
चिजहरू हाल्नु भएको छ। त्यो कामहरू नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कारण हाम्रो हर्क साम्पाङज्यूले जो धरानमा या अरू ठाउँमा जो बोल्नु भएको छ त्यसलाई चाहिँ तपाईँहरूले त्यो बिचमा काटेर नेगेटिभ मात्रै त्यसमा जो छ तपाईँहरूले हालिदिँदाखेरि मान्छेलाई के हो वाक्यमा हो कि भन्ने जो छ एउटा भ्रम पैदा भएको छ। त्यस कारणले तपाईँले त्यो कमेन्ट हेर्दाखेरि त्यहाँनिर जो छ नराम्रो कमेन्टहरू भएको छ। र हामीले जो उहाँले अहिले धरानलाई जो धरानको हामी पनि धरान घोपा क्याम्पमा जान्छौँ, माथि पेन्सन ब्याङ्क अफिसमा जान्छौँ, त्यहाँको जो बाटामा जो छ बाइपास गरेर जो गाडीहरू गएको छ त्यो राम्रो छ। घोपा क्याम्पमा पनि सुधार हुँदैछ। तपाईँको जो छ त्यो धरानमा बराह ज्वेलर्सले अनि माथि पछि माथि त्यो होटेल खोल्ने त्यो उनीहरूले पनि पैसा खाएको थियो, उहाँले पनि उहाँले त्यो कदम चाल्नु भएको छ। र हामीले म 2015 सालमा जन्मेको खोटाङ दिक्तेल रावखोला बाक्सिला खत्री गाउँ हो मेरो घर। उहाँलाई म मजाले चिन्छु। खाताम्सको कुदुङ त्यहाँ स्कुल थियो प्रावि, त्यहाँ मेरा भाइहरूले पढाएको पनि। र हामी त्यो खाताम्स, सारालुङ, बाक्सिला, पथेका यता यो सबैको मान्छे टोटल हामी पढ्ने भनेको 12 जना मात्रै थियो। मलाई पढाएको पनि दयाराम राई, प्रेम राई, जानुका राई, चतुर्भक्त राई उहाँहरूले पढाएको। म जन्मिँदाखेरि नै दिल्ली शेर राई मन्त्री, परशुराम राई सभापति, भुवन सिंह राई हाम्रोमा प्रधान बन्छ। पछि पेन्सन भएर आउँदा उहाँहरू नै हुन्। त्यसकारण म पनि पूर्व 3 नम्बर थुम्रावा डुम्रे माझकिराँत खत्री गाउँमा जन्मेको तेजबहादुर अधिकारी हुँ। मलाई पनि हाम्रो क्षेत्रीयको मैले पश्चिमी पल्टन भएकोले उहाँ गएर चिने, नभएदेखि मलाई राईको भाषा बान्दावा, कोही साम्पाङ अलिअलि आउँछ। मेरो साथीहरू होलसम राईहरू नै हुनुहुन्छ। र उहाँले बोलेको कुरा अस्ति जो छ क्षेत्री बाहुन भनेर उहाँले क्षेत्री बाहुन, परियार, विश्वकर्मा, राई, लिम्बू, मगर भनेर उहाँले बोल्नु भएको ठाउँमा चाहिँ क्षेत्री बाहुन मात्रै भनेर त्यो काटेर त्यहाँ हालिदिनु।
यो काम नगर्नु होला। उहाँ भनेको एउटा सामाजिक अभियन्ता, उहाँले गरेर देखाउनु भएको छ। उहाँले एक पैसा खाएको छैन। त्यस कारणले मान्छेलाई त्यो नखाएको मान्छेलाई कसैले भनौँ भने रिस उठ्छ। हामी फौजी मान्छे, हामीलाई जस्तो खाना लाउन पुगेको छ, नखाएसम्म कसैले भन्यो भने एकदम इमोसन भइहाल्छ। र हाम्रो मेयर साहबले पनि तपाईँले त ठिक भन्नुभयो, तपाईँले त ठिक भन्नुभयो भनेर तपाईँको अपोजिट पार्टीले तपाईँले उचाल्दियो भने तपाईँले भरे बेलुका गएर अलिकति सोचेर, जस्तो इटेरीको चाहिँ हाम्रो द्वारिकालाल चौधरीले पहिला ठिक काम गरेको थियो, पछि तपाईँले राम्रो काम गरिदिनु भयो, राम्रो भएर उचाल्दैछन्, पछि के के लोभ्याउन थाल्नुभयो, अहिले देख्नुभयो। त्यसकारण आफ्नो काममा अहिले उहाँले उयो त्यो पेन्ट हेरेँ मैले, उहाँले लगाएको कमिज हेरेँ, मेरोभन्दा कैयौँ गुणा कम्ती दामको उहाँले लगाएको छ। पहिला धरानमा हिँड्दा पनि एउटा छोटे टेम्पोमा जुत्ता लाएर, जुत्ता पनि त्यो छ दाइको एकपट्टि खेको जुत्ता, मैले हेरेँ त्यो जुत्ता, मैले लेखेको थिएँ एकपल्ट, त्यो जुत्ता चाहिँ बदली गर्नु न भएर होइन। उहाँले एकदम राम्रो सिम्पल लाइफ छ। यो बाबुराम भट्टराईले पनि पहिला मुस्ताङ गाडीबाट सुरु गरेको थियो, पछि फेरि अरूमा बदनाम हुनुभयो र उहाँ गर्नुभयो। मेरो गाउँको भाइ भएको हुनाले मेरो सजेसन छ, त्यतापट्टि तपाईँ नजानु होला। कसैले फुर्क्यायो भने पनि तपाईँले काम गरेर देखाएको छ, हामी नाइ भन्न सक्दैनौँ। 46 सालमा बहुदल आयो भन्यो, हामीले थाहा पाएनौँ, बहुदल पनि आयो। यस्तो बुर्जुक शिक्षा भएर माओवादीले अहिले 52 सालमा लगाएको मान्छे 20 वर्ष 52 वर्ष भयो, ठाउँको त्यस्ताको त्यस्तै छ। मन परेर केटाकेटी कतै बस्यो भने ओ बन्चराले हानेर, पासाले हानेर, बन्दुकले हानेर मार्यो। मेरो एउटा भतिजोलाई पनि मारेको छ। अहिले जस्तो उसका छोराले 3 दिनवटा स्वास्नी ल्याउँदा चुइक्क बोल्यो। दुनियाँले चाहिँ जस्तो घुसखोरी गरेर खाएर आफ्ना नाता दादा सबै आफ्नो मान्छे मात्रै गरेको छ र उहाँले पनि त्यो नगर्नु भयो। र अब यो हामीले हेर्न बाँकी छ, यो त सुरुवात हो। 46 सालमा आउँदा त्यो मान्छे मञ्चमा त्यही मान्छे छ, अहिले पेन्सन आएको 30 वर्ष भयो, हेर त्यो मान्छे यी मञ्चमै छ, नयाँ कुरो पनि ल्याउँदैन। यहाँ मान्छे एक्सिडेन्ट भएर डिभोर्स गर्नु पर्यो भने घरमै पुग्छ, भोलि डिभोर्स गराइदिन्छ। आफ्नो श्रीमती कहाँ गयो, छोराछोरीको एजुकेसन के हो के छ त्यसको अत्तो पत्तो छैन, अर्काको निसाफ गर्दै हिँड्छ। अनि ऊ यहाँ त्यो तराराको चोकमा त्यहाँ सेकुवा छ, बियर तानेर उहाँ राजनीति कुरा गर्छ। त्यस कारणले हामीले त्यो चाहिँदैन। 70 वर्षको उमेर भइसक्यो, पदै मात्रै चाहिन्छ, नयाँ कुरो केही गर्दैन, पढालेखा छैन, सर्टिफिकेट छैन, नयाँ भिजन केही छैन। जाँडका दोकानमा बस्यो, चियाका दोकानमा बस्यो, प्रगति केही छैन। त्यसकारण अब नयाँ पुस्ता, नयाँ जेनेरेसन, नयाँ काम गर्ने मान्छेलाई हामीलाई चाहिएको हो। तपाईँहरूलाई याद होला, हामीले देशमा स्थायी राजनीति भएन, डिक्टरसिप फितिलो भयो भने हाम्रो हालत के हुन्छ? तपाईँसँग जग्गा होला, मसँग पेन्सन छ, ब्याङ्क ब्यालेन्स छ, हरेक छ, तर राष्ट्र फेल भएर डिक्टरसिप गर्ने मान्छे फेल भयो भने हाम्रो पैसा डिभ्यालुएसन भएर त्यसको कोही औचित्य हुँदैन। तपाईँले हेर्नुभयो होला, Mozambique, Tanzania, Rwanda, Burundi, Uganda, Sri Lanka हेर्नुभयो होला। म त श्रीलङ्कामा 86 सालमा चाहिँ 7 माउन्टेन ब्रिगेडबाट एन्टी हल्दर भएर गएर 32 महिना 89 86 सालमा गएर 32 89 सालमा म रिटर्न भएको। मलाई थाहा छ जातीय द्वन्द्व भनेको के हुन्छ भने सबैले स्वीकार गर्न सक्नु पर्यो, एउटै जातिले मात्रै हुँदैन। तपाईँको राई हुनु पर्यो, लिम्बू हुनु पर्यो, छेत्री हुनु पर्यो, बाहुन हुनु पर्यो, मगर, तमाङ, चौधरी सबलाई सम्मान गर्नु पर्यो। अहिले मान्छे किन तडपेको छ? मन्त्रालयमा गयो त्यही छ, उहाँ मुद्दा फाटमा गयो त्यही छ, यता फैसला गर्न गयो त्यही छ, अनि के न्याय मिल्छ? सबको चित्त बुझ्ने गरेर गोलमेज सम्मेलन गरेर भएको हुनु। यो संविधान लेखेको बेला यहाँ तरामा भर्खर पेन्सन आएको, मलाई पनि बोलाएको थियो। मैले त्यहाँ के भनेको थिएँ भने, पछि त अहिले त सबैले बुझे, मैले के भनेको थिएँ भने नेपाल बहुजाति बहुधार्मिक छ। सम्पाङले चाहिँ यो श्रम संस्कृति पार्टीमा राईहरू बसेछन्, म त हेरेको छैन, सचिव उसमा बसेछन्, यो त राईको मात्रै पार्टी हो कि क्या हो भएर लेखेको थिएँ। अनि हो कि क्या हो भन्ने लागेर यतापट्टि राजा क्या हो त्यो रासपा भन्नेको हेरेको त 14वटामा त 14वटा बाहुन रहेछ। अब तपाईँहरूलाई भन्छु, नेपालको जनसङ्ख्या 2 करोड 94 लाखमा हामी छेत्री भनेको 16.45% 47 लाख छ। पूर्वाञ्चलमा हाम्रो 48 लाख जनसङ्ख्यामा तपाईँको सुनसरी जिल्लामा हामी 8% छ, मोरङमा 7%, झापामा 14% छ। तपाईँको धनकुटा, इलाम, सङ्खुवासभा, उदयपुर गाईघाटमा छेत्रीको बहुमत छ। एमालेमा एउटा सांसद त्यो भीमराव पश्चिमको एउटा छेत्रीले त्यहाँ गएर त्यो कुरा राखेको आउट गरिदिइहाल्यो। इटहरीमा तपाईँको 55 जनाको कमिटीमा 45वटा बाहुन मात्रै छ, एउटा लुसेक्का एउटा छेत्रीलाई हाल्दैछ। अनि साथीहरू के भन्छन् भने छेत्रीले खायो बाहुनसँग लागेर भने कहाँ आएको? मेरो 500 घर दाजुभाइ रावखोला खत्री गाउँमा म जन्मेको, ब्रिटिस आर्मीमा 10 जना छन्, इन्डियन आर्मीमा 110 जना छ, तर कुनै पनि कर्मचारी एउटा मान्छे पनि छैन म छेत्री हो। डिग्री पास गरेको मेरो परिवारमा 12 जना, तर सबै के छ, राई गाउँको बिचमा बसियो। म पनि मास्टर थिएँ, लु जाउँ भाइ भनौँ, इन्डियामा भर्ती भएँ, आएँ, धन्दा राम्रो भयो, नभए जाँड खाएर बस्थेँ, 20,000 पेन्सन दियो। मलाई पनि भित्र खाएको छ, मलाई पनि खाएको छ। मान्छेले भन्छ ब्राह्मणवाद भनेको के हो, माओवाद भनेको के हो? माओवाद भनेको माओको पथमा हिँड्नु, ब्राह्मणवाद भनेको ब्राह्मणवाद। अब हजुरबा छ, नाति छ, ऊ छ, लहरो लगाएको छ, पिए राखेको छ, अनि को राखेको छ, अब के अरे के भन्छ खसारिएको कोटा छ। अब बाहुनले न्याहार्ने बिहा गरेको छ, 10वटा न्याहारले 10वटा बाहुनले 10वटा न्याहार्ने बिहा गरेको छ। समानुपातिकमा बोल्नै नजान्ने अस्ति हेर्नुभयो त कृषि विकास केन्द्र भन्ने होइन, त्यस्तो मान्छे लगाएर समानुपातिकमा रखिदिएछ। म छेत्रीको छोरो, म त इन्डियाको पेन्सन नभएको भए त डामाडोल हुने रहेछ। त्यस कारणले मलाई पनि कुमार लिङ्गदेनले भनेको छ, छेत्री पनि यो देशमा पीडित छ, म पनि पीडित छु, म पनि पीडित छु। किन पीडित छु भने मेरो दाजुभाइले नोकरी पाएन, लोकसेवा पाउँदैन, लोकसेवामा जाँच गर्ने त्यही छ, कपी काट्ने त्यही छ, अनि त्यहाँ गयो हुँदैन। त्यस कारणले यो जातिको को यो उठेको होइन, यो हामीले उठाएको होइन, राई लिम्बूले खोजेको पनि होइन। खाडा चुप्पो लगाएर बसिरहेको थियो, भइरहेको थियो। बाहुनले यो बनाएको, उसले बनाएको। तपाईँहरू कोही पनि नरिसाउनु, तपाईँ नरिसाउनु। अब पूर्व 3 नम्बर खुम्राबाट युले डुम्रे नाच किनाच भएर चिठी लेख्दा मैले लेखेको 76 सालमा इन्डियामा, मेरो दाजुहरूले लेखेको, मेरो बाबु ब्रिटिस आर्मी टेन्जिया। त्यसकारण यो सबै ल्याएको उनी। र अब जे भए पनि तपाईँहरूमा पनि एउटा, तपाईँहरू नभनौँ, हामी त्यो किराँतमा बसेपछि म पनि किराँती नै हुँ। हामी चाहिँ के भन्थ्यौँ भने एक्का राई हौँ भन्थ्यौँ हामी चाहिँ। अरू चामलिङ राई, साम्बाङ राई, कोही राई, लोरुङ राई, बोयाङ सुनार भन्थ्यो नि, हामी चाहिँ राव खोलामा एक्का राई भन्थ्यौँ। त्यसकारण मसँग जो साथीहरूले जो नोकरी गरेका साथीहरू थिए, 6 जना साथीहरूले सचिवमा गरेर 6जनाले छोडे। कोही ब्रिटिस आर्मीमा गयो, कोही इन्डियामा गयो। त्यो किन भयो भन्दाखेरि उनीहरूलाई त्यो भन्ने मान्छे भयो। अब अहिले सचेतना आयो, सब कुछ भयो, हामीले हाम्रो हक स्थापित सबैले मानेर बस्नुपर्छ। राईको धान नाच्छ, त्यहाँ छेत्री जानुपर्छ, त्यहाँ बाहुन जानुपर्छ, त्यहाँ मगर जानुपर्छ, र पो मजा आउँछ। राईले मात्रै ढोल बजाएर मजा आउने होइन, छेत्रीले मात्रै पनि पुराणमा जानु पर्यो। अब अस्ति हर्कसान मान्छेलाई ठिक छ। वो क्रिस्चियनमा जानुभयो, क्रिस्चियन भएछ भने जनप्रतिनिधि भएपछि चर्चमा जानुपर्छ, मन्दिरमा जानुपर्छ, पुराणमा जानुपर्छ, स्वस्थानीमा जानुपर्छ, गुम्बामा जानुपर्छ। जनप्रतिनिधि भनेको सबैले मिलाएर जाने। त्यसकारण जो उहाँले हाम्रो यहाँ जो छ हाम्रो किशोर कुमार राई साहब, तपाईँहरू सबैले चिन्नुभयो होला, उहाँलाई चिन्नुहुन्छ। चिन्नुहुन्न भने संयुक्त भूपू सैनिक क्लब 2061 सालमा मैले दर्ता गरेर ल्याएको, मैले लेखेर उहाँ दमकमा गएर।